फेरि कक्षा 4 र 5 को लागि विशेष गरी गणित विषयमा चाहिँ समय भन्ने पाठमा घडी पढाउनु पर्ने हुन्छ हामीले। र त्यसको लागि चाहिँ हामी सिमुलेसनद्वारा कसरी बनाएर चाहिँ शिक्षण गर्न सक्छौँ सहजै रूपमा भन्ने कुरामा छलफल गरौँ। त्यसको लागि सर्वप्रथम तपाईँहरूले गुगल क्रोम अथवा फायरफक्स ओपन गर्नुहोला र त्यसमा गएर जेमिनाई ओपन गर्नुहोला। यहाँ चाहिँ मैले अलरेडी ओपन गरिसकेको छु। र जेमिनाई ओपन गरिसकेपछि तपाईँहरूले के लेख्नु पर्यो भने, जस्तै यहाँ जेमिनाईमा गएँ म, पिडिएफ छ भने पिडिएफ दिँदा नि भयो, होइन भने तपाईँहरूले बिना पिडिएफ पनि सिमुलेसन बनाउन सक्नुहुन्छ। र सर्वप्रथम यहाँनिर जेमिनाईको प्लस बटनमा गएर तपाईँहरूले यहाँनिर क्यानभास छान्नुहोला र त्यहाँनिर गएर प्रम्प्ट लेख्नुपर्ने हुन्छ। प्रम्प्ट चाहिँ यस्तो छ: कक्षा 4 र 5 लाई समय पाठ पढाउन रियल टाइम डाइनामिक सिमुलेसन बनाऊ सिडिसी नेपालको बुक अनुसार भने मैले। यति दिइसकेपछि तपाईँले यसलाई सबमिट गर्नुहोला र केही समय पर्खिनुहोला। यसले हामीलाई चाहिँ सजिलैसँग एउटा सिमुलेसन बनाएर दिन्छ। ल, यसरी एउटा सिमुलेसन यहाँ तयार गरेर दिइसकेको छ र यसलाई चाहिँ हामीले यहाँनिर डाउनलोड भन्ने छ, यहाँनिर क्लिक गरेर डाउनलोड गरेर पनि चेक गर्न सकिन्छ र केही कुरा मिलेन भने फेरि प्रम्प्ट दिनुपर्ने हुन्छ। र यहाँनिर डाउनलोड गरेर हेरौँ। यहाँनिर अहिले घडी यसरी, अब यहाँनिर घडीको सेट गर्ने अथवा यहाँ फरक फरक समय मिलाउन सक्नुहुन्छ। र यसलाई अझै एउटा प्रम्प्ट दिउँ। एउटा प्रम्प्ट दिइसकेर यहाँनिर यसको मिनेट ह्यान्ड र त्यसको लागि चाहिँ हामीले सजिलै सबै यहाँनिर भित्रको अङ्क पनि देखाओस् भनेर भनिसकेपछि चाहिँ यहाँनिर उसले फेरि पनि हाम्रो लागि चाहिँ यहाँनिर मैले भन्छु घडीमा सम्पूर्ण, फेरि यसलाई प्रम्प्ट दिउँ। त्यहाँनिर हाम्रो लागि अलिक पुरा आएन, त्यसो हुँदाखेरि यहाँनिर मैले पेस्ट गरेँ, घडीमा सम्पूर्ण अङ्क लेख र त्यसमा सेकेन्ड अथवा त्यसमा भएको धर्काहरू दुईवटा बिचको त्यो पनि लेख भने मैले सबै यसलाई सबमिट गरेँ। अब उसले त्यहाँनिर घडीलाई अलिकति परिष्कृत गरेर दिन्छ हामीलाई। फेरि पनि कोड एडिट गरेर यहाँनिर अघि यो मैले छुट्टै बनाएको, अघि बनाएको यहाँ छ, यसरी हामीलाई दिन्छ। अब यसलाई डाउनलोड गरौँ। अब डाउनलोड गरेर हेर्दाखेरि ल यसरी अहिले हाम्रो 2:56 गएको छ। यो चाहिँ रियल टाइमिङ हो। अब यहाँ यतापट्टि हेर्नुहोस्, घडी नियन्त्रण गर्नुहोस् भनेको छ। बच्चाहरूलाई सिकाउँदा जस्तै हामीले कतिमा पुर्याउने त, ल मानौ 6 बजेमा यो पुर्यायो, अहिले कति बजेको छ। त्यसै गरी मिनेट पनि यहाँबाट मिलाउन मिल्छ। मिनेट ह्यान्डलाई मैले ठ्याक्कै 12मै राखेँ, यहाँनिर 12मा राखेर यसलाई चाहिँ मैले 6मा राखेँ। अब कति बज्यो भन्दाखेरि चाहिँ अब विद्यार्थीहरूले सजिलैसँग यहाँनिर 6 बजेको छ भन्न सक्छन्। यसरी हामीले कुनै पनि त्यसमा मिनेट र सेकेन्ड ह्यान्डलाई चाहिँ त्यसको सुईलाई यसरी सारेर चाहिँ हामी शिक्षण गर्न सक्छौँ। यसरी हामी सिमुलेसन बनाउन सक्छौँ। यसमा मिति रूपान्तरण गर्ने कुराहरू, हिसाबको कुराहरू छ, तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ हामीलाई चाहिने यो थियो। अझ यो घडी अझै भने जस्तो आकर्षक गोलो भएको छैन, यसलाई फेरि प्रम्प्ट लेखेर चाहिँ यो घडीलाई अझै मिलाऊ भन्नुपर्ने हुन्छ। यसरी हामीले घडी समय शिक्षण गर्नको लागि, त्यसै गरी ज्यामितिमा चाहिँ जे भने त्यही बनाइदिन्छ, ज्यामितिक फिगरहरूको लागि पनि सिमुलेसन बनाउन सक्छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, कुनै गाह्रो परेमा चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला। हस् त, धन्यवाद।